एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center. Nepali समय अनुसार राति 9:45 बजेदेखि सुरु हुने फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको अन्तिम खेलमा साबिक विश्व च्याम्पियन अर्जेन्टिनाले अफ्रिकी देश इजिप्टको चुनौती सामना गर्दैछ। दुवै टोली क्वार्टर फाइनल प्रवेशको लक्ष्यसहित मैदान उत्रिने भएकाले खेल अत्यन्त प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। अर्जेन्टिना र इजिप्ट विश्वकपमा पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। Head to head Argentina versus Egypt. FIFA वरीयतामा 1 नम्बरमा रहेको अर्जेन्टिना र 29औं नम्बरमा रहेको इजिप्ट विश्वकपमा पहिलो पटक भिड्दैछन्। विश्वकप बाहिर यी दुई टोलीबीच दुई पटक भिडन्त भएको छ। सन् 1928मा भएको ओलम्पिक फुटबलमा अर्जेन्टिनाले इजिप्टलाई 6-0 र सन् 2008मा इजिप्टकै कायरोमा भएको मैत्रीपूर्ण खेलमा 2-0ले पराजित गरेको थियो। दुई टोलीबीचको प्रतिस्पर्धामा अर्जेन्टिनाको प्रदर्शन अब्बल रहँदै आएको छ। अर्जेन्टिनाको अनुभव, बल नियन्त्रण, आक्रामक खेल शैली र दबावमा उत्कृष्ट प्रदर्शन गर्ने क्षमता इजिप्टका लागि भारी पर्न सक्छ। इजिप्ट भने सङ्गठित रक्षा पंक्ति, तीव्र काउन्टर अट्याक र शारीरिक खेलका कारण अर्जेन्टिनाका लागि टाउको दुखाइ बन्न सक्छ। प्लेयर्स टु वाच। अर्जेन्टिनाका लागि कप्तान लियोनेल मेसी सबैभन्दा ठूलो आकर्षण रहनेछन्। उनको अनुभव, असिस्ट र निर्णायक क्षणमा खेल बदल्ने क्षमता टोलीका लागि महत्त्वपूर्ण हुनेछ। यस्तै जुलियन अल्भारेज र एन्जो फर्नान्डेजले पनि खेलको गति नियन्त्रण गर्न सक्छन्। इजिप्टका लागि कप्तान मोहम्मद सलाह सबैभन्दा भरपर्दा खेलाडी हुन्। उनको गति, फिनिसिङ र व्यक्तिगत कौशलले कुनै पनि क्षण खेलको नतिजा बदल्न सक्छ। मिडफिल्डमा मोहम्मद ट्रेजेगे पनि इजिप्टका लागि महत्त्वपूर्ण रहनेछन्। रणनीति, धैर्यता र व्यक्तिगत उत्कृष्ट प्रदर्शनले यो खेलको विजेता तय हुनेछ। विश्व फुटबलका दुई फरक शैलीका टोलीबीच हुने यो भिडन्तले समर्थकलाई उच्च स्तरीय प्रतिस्पर्धा, रोमाञ्चक क्षण र क्वार्टर फाइनल प्रवेशको रोमाञ्चक एकैसाथ दिन सक्छ।